कृष्ण दमाई आचार्य गर्नुभयो। कोटिहोममा आउनुभन्दा अगाडि उहाँलाई कतिजनाले चिनेको थियो। कोटिहोममा आइसकेपछि प्रमुख अतिथिको रूपमा आएर व्यासासनमै बसेर उहाँले आफ्नो वक्तव्य दिनुभयो, प्रवचनै भनौँ त्यसलाई होइन। त्यति दिइसकेपछि उहाँलाई कतिजनाले चिन्यो। क्रान्तिको सुरुवात त्यहाँबाट हुने हो त पहिलो पाइला हो। विजय कृष्णमूर्तिजी महाराजलाई जातीय विभेद हटाउनु पर्छ भन्ने अभियानमा लागेका मान्छेहरूले किन धन्यवाद दिनुपर्छ भन्दाखेरि जुन समाजलाई तपाईँ हामीले दलित भनेर चिनेका छौँ त्यहाँभित्र पनि संस्कृत भाषा पढेका, आचार्य गरेका, पण्डित गरेका व्यक्तिहरू छन्, भागवत लाउन सक्ने क्षमताका पण्डितहरू छन्, कर्मकाण्ड गर्न सक्ने पण्डितहरू छन्। त्यो समुदायभित्र पनि ब्राह्मण वर्ग छ, मतलब शिक्षाले ब्राह्मण बनेका मान्छे छन् भन्ने कुरा योभन्दा अगाडि त थाहा थिएन नि, थाहा थियो र?
धेरैलाई थाहा थिएन,
थिएन नि। तर जब कृष्ण दमाई त्यो स्टेजमा चढ्नुभयो, दसौँ लाख मान्छेले उहाँलाई चिन्यो नि त। दसौँ लाख मान्छेको बिचमा उहाँको परिचय स्थापित भयो। उहाँलाई त्यो दसौँ लाख मान्छेको बिचमा स्थापित गर्ने काम विजय कृष्णमूर्ति महाराजजीले गर्नुभयो, उहाँको टिमले गर्नुभयो अथवा कोटिहोम आयोजकहरूले गरे।
हो,
त्यो अनुहार चिनियो नि त। दमाईको छोरो पनि संस्कृत भाषा पढेर, संस्कृत शिक्षा पढेर आचार्य बनेको छ, कर्मकाण्ड पढेको छ, उसलाई यो विषयमा थाहा छ भन्ने कुरा त दसौँ लाख मान्छेको बिचमा म्यासेज गयो। त्यो सँगसँगै अर्को म्यासेज के गयो, संस्कृत शिक्षा पढ्नको लागि थरले छेक्दैन रहेछ, जो बेला मौकामा विवादहरू निस्किन्छन् गुरुकुलमा पढ्न दिएन भनेर। गुरुकुलमा पढ्न पाइँदो रहेछ त, पढ्न नपाएको भए कृष्ण दमाई कसरी आज कृष्ण आचार्य बन्यो? दोस्रो म्यासेज त्यो गयो। तेस्रो कुरा, जसरी हिन्दू धर्ममा जातीय विभेद छ, छुवाछुत छ भनेर भनिराखेका थिए, वास्तवमा यो चाहिँ छैन है भन्ने कुरा देशको सबैभन्दा ठुलो धार्मिक अनुष्ठानबाट म्यासेज गयो नि त देशैभरि।
त्यहाँ त भक्तजनहरू पनि लाइन लाएर सुनिरहेका थिए होइन?
सुन्नुहोस्, अब यहाँ हेर्नुहोस् है, तपाईँको नारायण पोखरेल पछाडि सम्भवतः उहाँ दोस्रो पात्र हो जसले व्यासासनमै बसेर अथवा भनौँ एउटा भयङ्करै ठुलो धार्मिक कार्यक्रममा बसेर हिन्दू धर्ममा जातीय विभेद छैन है भन्ने म्यासेज दिनुभएको छ विजय कृष्णमूर्ति महाराजले है।
विजय कृष्णमूर्ति, हजुर, उहाँले।
यो कोटिहोम लाउने कार्य शास्त्रसम्मत भयो कि भएन, विधिसम्मत भयो कि भएन, यो प्राविधिक विषय हो। यसको विषयमा विषयका विज्ञहरूले नै निर्णय गरून् भनेर मैले पहिल्यैदेखि भनिसकेको छु। त्यो कमी कमजोरी हो होइन, सही गलत के कता भन्ने कुरा ती विज्ञहरूको जिम्मेवारी भयो क्या। तर यो एक महिनाको दौरानमा जुन म्यासेज गयो, जस्तो एउटा चौधरी थारू समुदायको मान्छेलाई पनि उहाँले लिएर आउनुभयो, उहाँ पनि तपाईँको चाहिँ संस्कृतको चाहिँ पिएचडी गर्नुभएको रहेछ क्यारे उहाँले, विश्वकर्मा आउनुभयो, दमाई आउनुभयो भने हामीले आजसम्म जे ठान्दै थियौँ, जे देख्दै थियौँ, जे सुन्दै थियौँ त्यो गलत रहेछ नि त।
हो, विश्वकर्मा समुदायबाट आउनु।
गुरुहरूले चाह्यो भने त यो चिज हटाउन सकिने रहेछ भन्ने कुरो त म्यासेज गयो एउटा कुरा।
पशुपति कोटिहोमको यो एक महिनाको अवधिमा सबैभन्दा ठुलो म्यासेज त्यही गयो।
सबसे ठुलो सन्देश हो क्या त्यो। यसको पोजिटिभ सकारात्मक पक्ष के हो त भन्दाखेरि वैदिक सनातन धर्ममा जातीय विभेद छैन। वैदिक सनातन धर्ममा शिक्षा ग्रहण गर्नबाट कसैलाई निषेध गरिएको छैन। वैदिक सनातन धर्ममा यज्ञबाट कोही वञ्चित छैन, व्यासासनबाट कोही वञ्चित छैन। ज्ञानले बलेको व्यक्ति ब्राह्मण हो। ज्ञानले बलेको व्यक्ति जुनसुकै समाजको भए पनि सम्मानित हुन्छ, सम्मान गर्नुपर्छ समाजले भन्ने कुरो त यो कोटिहोमबाट स्थापित भयो नि। अब यसले जातीय विभेद हट्छ कि हट्दैन भने मैले एउटा दुईवटा अरू पनि सुनिरहेको थिएँ। त्यसो भए
होइन, यही कतिपय अभियन्ताले यो भने कि संस्कृत पढेर जाति विभेद अन्त्य हुन्छ भनेर नसोचौँ भन्ने कुराहरू पनि आयो नि।
पख्नुहोस्, अब सुन्नुहोस्, हिजोसम्म के भन्दै थिए, संस्कृत भाषा दलितलाई पढ्न दिएन भन्दै थिए। आज जब त्यो कोटिहोमको मञ्चले एकजना मात्र होइन धेरैजना छन् संस्कृत भाषा पढेका, संस्कृत भाषामा पण्डितै बनिसकेका पनि थुप्रो दलितहरू छन् भन्ने कुरा उनीहरूले सार्वजनिक गरिदिएपछि, व्यक्तिलाई नै स्टेजमा उभ्याएर सार्वजनिक गरिदिएपछि अब के भन्दैछन्, संस्कृत भाषा पढेर विभेद हट्दैन। त कुन भाषा पढेर विभेद हट्छ देखाइदिनु पर्यो। नेपाली पढेर हट्ने हो कि अङ्ग्रेजी पढेर हट्ने हो कि चाइनिज पढेर हट्ने हो कि हिन्दी पढेर हट्ने हो कि होइन, इटालियन पढ्नु पऱ्यो कि जर्मन पढ्नु पऱ्यो कि कोरियन पढ्नु पऱ्यो कि कुन भाषा पढेर विभेद हट्छ त त्यो कुरा भनिदिनु पऱ्यो नि। यसलाई त उपलब्धि के मानेमा मान्नुहोस्, मैले भने उपलब्धि के मानेमा मान्नुहोस् भने सनातन धर्ममा यो जातीय विभेद जस्तो विकृति छैन भन्ने कुरा त्यो कोटिहोमको मञ्चले तपाईँलाई स्थापित गरिदियो। पहिला त त्यसलाई तपाईँले उपलब्धि मान्नुहोस् न, किनभने आजसम्म त्यो हुनै सकिरहेको थिएन।
मित्र परिवार आफै पुगे त्यहाँ कोटिहोममा होइन, आयोजकले निमन्त्रणा गर्यो।
मैले हेरेँ, मैले देखेँ होइन, त्यसकारण मैले भन्दैछु। पहिलो कुरा त यो के कुरा बुझिदिनु पर्यो भन्दाखेरि कोटिहोम आयोजकले उहाँहरूलाई बोलाएर मञ्चमा उभ्याएर सम्मान गरेर अतिथि बनाएर बोल्न दिएर व्यासासनमा बस्न लगाएर समाजले बुझेको तरिकाको जातीय विभेद चाहिँ वैदिक सनातन धर्म संस्कृतिको अङ्ग होइन, यो विकृति हो, यसलाई हटाउनुपर्छ भन्ने कुरा समाजमा सन्देश गएको छ।
त्यहाँबाट मात्रै होइन, तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ कृष्ण दमाई जो मित्र परिवार पुग्नुभयो अथवा अन्य समुदाय पुग्नु, उहाँहरूको पनि दिन चाहेको सन्देश त त्यही होइन र?
सुन्नुहोस्, अरू पनि छन्, रामकृष्ण। मैले त्यसकारण भन्दैछु त कोटिहोमको सबैभन्दा सशक्त सबल सकारात्मक पक्ष उसले जातीय विभेद विरुद्ध देशैभरि किन अन्तर्राष्ट्रिय रूपले नै नेपाली भाषा बुझ्नेहरूको बिचमा सन्देश प्रवाह गरिदिएको छ। त्यसको लागि विजय कृष्णमूर्तिजी महाराजलाई धन्यवाद भन्नुपर्छ, एउटा कुरा भन्नुपर्छ होइन।
सबैले धन्यवाद दिइरहेका छन् यतिखेर।
दोस्रो कुरा मैले भने ल हिजोसम्म तपाईँहरूको तर्क के थियो त भन्दाखेरि दलितलाई संस्कृत भाषा पढ्न दिएन, वेद पढ्न दिएन, कर्मकाण्ड पढ्न दिएन भन्ने आरोप थियो। जब आज दलित भनिएको समुदायभित्रबाट पनि वेद पढेका मान्छे छन्, आचार्य गरिसकेका मान्छे छन्, पण्डित मान्छे छन्, कर्मकाण्ड गरिरहेका मान्छे छन्, ज्योतिष मान्छे छन् भन्ने कुरा यो चाहिँ कोटिहोमले प्रमाणित गर्यो। अब तपाईँ दोस्रो तर्क के फाल्दै हुनुहुन्छ, संस्कृत भाषा पढेर विभेद हट्दैन भन्दै हुनुहुन्छ। हिजोसम्म संस्कृत भाषै पढ्न दिएन, दलितलाई विभेद गर्यो भन्नेहरू आज कहाँ पुगे त भन्दाखेरि संस्कृत भाषा पढेर विभेद हट्दैन भन्नेमा पुगे। अब यो के बुझ्नुहोस्, यो यिनीहरूको कारोबार रहेछ, व्यापार रहेछ, यिनीहरू समाजबाट विभेद हटोस् भन्ने चाहँदैनन् रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन। त मुख्य कुरा के हो त भन्दाखेरि विभेद कसरी हटाउने भन्ने सन्दर्भमा म आफैले बार बार भनिरहेको कुरो हो, धर्मगुरुले धार्मिक क्षेत्रबाट र नेताहरूले राजनीतिक क्षेत्रबाट यदि जातीय विभेदको विरुद्धमा सङ्कल्प लिएर अभियान छेड्ने हो भने यो एक वर्षको कुरा नै होइन,
वास्तविक विभेद त्यतिखेर हट्छ।
त्यतिखेर हट्छ। मैले त बारम्बार भनिरहेको छु, काङ्ग्रेसले आफ्ना 8 लाख 9 लाख सक्रिय सदस्य छन् भन्छ। हो त कङ्ग्रेसले सङ्कल्प लियोस्, मेरो 8 लाख 9 लाख सदस्यले कुनै प्रकारको जातीय विभेद गर्ने छैन। जातीय विभेद गरेको प्रमाणित भएमा नेपाली काङ्ग्रेसको साधारण सदस्य पनि नरहने गरी बर्खास्त गरिनेछ भन्ने निर्णय गरोस्, नेपाली काङ्ग्रेसभित्रबाट जातीय विभेद हट्छ। एमाले त्यसरी गरोस्, एमाले भित्रबाट हट्छ। माओवादीले गरोस्, माओवादी भित्रबाट हट्छ। राप्रपाले गरोस्, राप्रपा भित्रबाट हट्छ। यसरी नै सबै राजनीतिक दलहरूले जातीय विभेद विरुद्ध सङ्कल्प लिएर केन्द्रदेखि वडासम्म त्यो कुरालाई अभियानको रूपमा पठाउने हो र अभियानको रूपमा त्यसलाई सुचारू गरिदिने हो भने यो देशको 50 लाखभन्दा बढी जनसङ्ख्या कुनै न कुनै पार्टीको कार्यकर्ता छ नि, छ भने 50 लाख, यो देशका 50 लाख मान्छेले एकैसाथ हामी जातीय विभेद मान्दैनौँ भनेर अभियान छेडिदिने बित्तिकै भोलिपल्ट अर्को 50 लाख मान्छे त्यत्तिकै प्रभावित हुन्छन्, त्यत्तिकै उनीहरू यो कुरालाई स्वीकार्न बाध्य हुन्छन् भनेको कुरा होइन।
सङ्गठन वडा तहसम्म छ।
त्यस पछाडि तपाईँको अर्को 50 लाख मान्छे त अहिलेको अर्को 50 लाख जनसङ्ख्याले त यत्तिकै पनि यो जातीय विभेद विकृति हो, यसलाई हटाउनुपर्छ भन्ने कुरा त उसले बुझिसकेको कुरो छ। भनेपछि तपाईँले त 1.5 करोड मान्छेलाई एकैचोटि तपाईँले चाहिँ नि मानसिक रूपले परिवर्तन ल्याउन सक्ने हुनुहुँदो रहेछ नि त। तर राजनीतिक दलले त्यो सङ्कल्प लिएर त्यो इमान्दारिता र तदारुकता देखाउन सक्नु पर्यो। धर्मगुरुहरूको कुरा त्यही हो क्या, विजय कृष्णमूर्ति महाराजजीले त बाटो देखाइदिनु भयो, उहाँले त बिउ रोपिदिनु भयो। अब त्यो रोपेको बिउलाई बिरुवा बनाउने, त्यो बिरुवालाई हुर्काएर वृक्ष बनाउने, त्यो वृक्षमा फुल फुलाउने, फल फलाउने दायित्व बाँकी समाजको हो नि त। बाँकी समाजका धर्मगुरुहरूको, बाँकी विज्ञहरूको, बाँकी अन्य जो जो छन् यो क्षेत्रका आफूलाई विद्वान भन्नेहरू, अभियानकर्ता भन्नेहरू, यो चिजलाई समाजबाट हटाउनुपर्छ भन्ने लागि परेकाहरू, उनीहरूको पनि त दायित्व हो नि। उनीहरूले धन्यवाद भन्ने कि उहाँलाई गाली गर्ने? अनि एउटा तर्क बडा गजबको तर्क के आयो भने ल त्यसो भए पशुपतिमा पुजारी नियुक्त गरेर देखाऊ, त्यो विजय कृष्णमूर्ति महाराजले नियुक्त गर्ने हो।
अनि त्यसो पनि भने पशुपतिमा राख्नेले चाहिँ अब घर घर गाउँ गाउँको टोल टोलको मन्दिरमा त्यसो गर्न सक्छौ त भन्ने प्रश्न उठेको छ नि अभिषेक जोशीजी।
सुन्नुहोस् न, हो सुन्नुहोस्, अनि सुन्नुहोस्, त्यसको म जवाफ दिन्छु तपाईँलाई। पशुपतिनाथमा पण्डित नियुक्त हुने प्रक्रिया छ, त्यहाँ मान्छेहरू छन्, त्यहाँ समिति छ होला, त्यहाँको त्यो एउटा उनीहरूले बनाएको नियम कानुन छ होला, त्यो नियम कानुनमा तपाईँ टेकेर जानुहोस् न। त्यसपछि तपाईँलाई पण्डित बनाएन भने मलाई थर्को कारणले बनाएन भन्नु होला, पुजारी बनाएन भने मलाई थर्को कारणले बनाएन भन्नु होला। पहिला त्यो प्रक्रियामा त जानु पर्यो नि।
होइन? त्यो प्रक्रियामा नजाने, त्यो नियम चाहिँ म मान्दिनँ, मलाई ठाडो नियुक्ति दियो भन्नलाई त पशुपतिनाथ अब मेरो बाउको निजी प्रोपर्टी त होइन कि लगेर भाइ यो यसलाई चाहिँ नियुक्त गर भन्नलाई, निजी कम्पनी त होइन नि पशुपतिनाथ। हो त्यसरी नै कसैको गाउँको मन्दिरको कुरा हो। कसैको गाउँको मन्दिरमा तपाईँले ठाडो हस्तक्षेप गरेर फलानालाई नियुक्त गर भनेर कहाँ नियुक्त गर्न सकिन्छ र भने? अनि त्यो जमानादेखि पूजा गर्दै आइरहेको मान्छेले के गर्ने त? जसले त्यहाँ पुजारी भएर चाहिँ त्यो मन्दिरबाट चाहिँ नि आफ्नो चाहिँ आर्थिक रूपले केही सहुलियत पाइरहेको छ, त्यो मान्छे कहाँ जाने त्यसपछि? भन्नुपर्ने के हो त भन्दाखेरि तपाईँले नयाँ निर्माण गरेको मन्दिरमा चाहिँ नयाँ पुजारीको रूपमा दलितलाई राखेर देखाउनुहोस्, त्यो भन्दा सुहाउँछ। र देशैभरि फेरि दलित पुजारी भएका मन्दिर छँदै छैनन् भन्ने कुरा पनि होइन। धेरै ठाउँका मन्दिरमा दलित थरका मान्छे पुजारीको रूपमा बसिरहेका छन्। धेरै मन्दिरहरू दलितहरू स्वयंले निर्माण गरेका छन्। धेरै मन्दिरहरूमा तपाईँको चाहिँ दलितहरूको तर्फबाट धार्मिक रूपले गर्नुपर्ने क्रियाकलाप छन्। दलित थरको मान्छे ज्योतिष छ, माता बनेर चाहिँ नि उनीहरूले गरिराखेका छन्, बाबाहरू छन् भने नि।
बाबा बनिरहेका छन्,
अब यही तपाईँको कोटिहोमले देखायो नि त, कर्मकाण्ड गरेका पनि रहेछन्, आचार्य पढेका पनि रहेछन्, होइन, पुराण लाउने क्षमताका मान्छे पनि रहेछन्। ती सबै लुकेर बसेका थिए नि त समाजमा। हो तिनलाई बाहिर ल्याइदिने काम कसले गर्यो? कोटिहोमले गर्यो। यो त केही मान्छे मात्रै हुन् है, यो त 8-10 जना कति सार्वजनिक भए, 8-10 जना मात्रै सार्वजनिक भए, देशैभरि छन्, देशैभरि। यो दलित भनिएको समुदायभित्रबाट कर्मकाण्ड गर्ने क्षमता भएका, पुराण लाउने क्षमता भएका, पूजापाठ गर्न सक्ने क्षमता भएका, संस्कृत भाषामा दखल राखेका देशैभरि छन्। तिनलाई बाहिर ल्याउने काम कसको त? तिनलाई स्थापित गर्ने काम कसको? तिनको प्रचार गर्ने काम।
धर्मगुरुहरूको,
अनि त्यही कारण मैले भने नि, धर्मगुरुले धार्मिक क्षेत्रबाट, नेताहरूले राजनीतिक क्षेत्रबाट अभियान छेड्ने हो र यो अभियानलाई फेरि पक्नुहोस्।
नेताहरूले र अभियन्ताहरूले सामाजिक क्षेत्रबाट
अब यसमा के छ भने अब अभियानको खुट्टा तान्नु भएन क्या फेरि। जसरी यो चाहिँ नि संस्कृत भाषा पढेर विभेद हट्दैन, कृष्ण तपाईँलाई बोल्न लगाएर विभेद हट्यो, तपाईँको घरभित्र लगेर देखाउनुहोस्, पशुपतिमा नियुक्ति गरेर देखाउनुहोस् भनेर उल्टा र उटपट्याङ कुरा गर्न थालियो नि, त्यसरी चाहिँ फेरि अभियानहरू सफल हुँदैनन्।
हो, त्यस्तो प्रश्न उठिरहेको छ।
यहाँ एक थरी आफूलाई दलित अभियन्ता भन्नेहरूले जातीय विभेदलाई कमाइ खाने भाँडो बनाएका छन्। कोटिहोममा जब दलित भनिएका वर्गका मान्छे सम्मानित भए यिनीहरूको निद्रा हराम भएको छ। त्यसकारण यिनीहरूले यो सकारात्मक कदमलाई पनि स्वीकार्न सकेको देखिएन, यसलाई राम्रो भन्न सकेको देखिएन, यसरी विभेद हट्दैन भनेर कुतर्क गर्न थालेको देखियो। हिजोसम्म दलितलाई संस्कृत भाषा पढ्नै दिएनन् भन्नेहरू आज संस्कृत भाषा पढेर विभेद हट्दैन भन्ने कुतर्क गर्ने अवस्थामा पुगे। यसरी फेरि विभेद हट्दैन। यो तरिकाले समाजमा रहेको विभेद हटाउँछु भन्न थाल्यो भने कुतर्क गरेर समाजमा रहेको विभेद हट्दैन। विभेद हटाउनलाई सबैले सङ्कल्प लिनुपर्छ, सबैले एकअर्कालाई सकारात्मक नजरले हेर्नुपर्छ, सबैले एकअर्काका प्रयासहरूलाई समर्थन गर्नुपर्छ। ल ठिक छ, तपाईँले तपाईँको ठाउँबाट गर्नुहोस्, मैले मेरो ठाउँबाट गर्छु, तर हामी सबैले मिलेर यो चिजलाई हटाउँ भनेर चाहिँ सबैले कोसिस गरेर सकारात्मक रूपले लिएर गयो भने यो चाहिँ मैले भने वर्ष दिनको कुरा पनि होइन। तर इमान्दारिता चाहियो, सङ्कल्प चाहियो, त्यही प्रकारको सक्रियता पनि चाहियो,
अन्य धर्मगुरुहरूले पनि यो बाटो पहिल्याउनु पर्यो।
सबैले गर्नु पर्यो नि, सबैले।
अब
म अहिले तपाईँको ऋग्वेद पढिरहेको थिएँ, त्यहाँनिर एउटा मन्त्र छ, त्यो मन्त्रमा ऋषिले चाहिँ इन्द्रदेवसँग प्रार्थना गरेका छन् कि दासलाई आर्य बनाउन पाइयोस् भनेको छ क्या। अब दासको मतलब यो घरमा र काम गर्न राखेको नोकर होइन क्या, फेरि गुलामलाई दास भनेको होइन। दासको मतलब के हो त भन्दा अज्ञानतामा फसेको मान्छे, जसले हिंसा गर्दाखेरि पनि उसलाई चाहिँ पछुतो हुँदैन, त्यसलाई दास भनेको छ कि। अनि त्यसलाई आर्य बनाउन पाइयोस् भनेको छ। आर्य भनेको चाहिँ धार्मिक प्रवृत्तिको मान्छे बनाउन पाइयोस्, ज्ञानी ध्यानी मान्छे बनाउन पाइयोस् भनेको। भनेपछि त तपाईँको वेदकै मन्त्रले तपाईँलाई त्यो अनुमति दिँदो रहेछ कि तपाईँले चाहिँ अज्ञानतामा फसेका मान्छेहरूलाई ज्ञानतिर लिएर जानुहोस्। यो जन्मजात भन्ने कुरो त मान्दै मान्दैन रहेछ, विभेद भन्ने कुरो त मान्दै मान्दैन रहेछ। उल्टा आफूभन्दा कमजोर मान्छेलाई चाहिँ अगाडि लिएर जाऊ, उसको चाहिँ हात समातेर उसलाई पनि आफै जस्तो बनाऊ भनेर भन्दो रहेछ त। त्यो काम हाम्रा गुरुहरूले किन नगर्ने त? अनि वेद चाहिँ सर्वोच्च भन्ने होइन, हामी वैदिक हौँ भन्ने, वेदको सम्मान गर्नुपर्छ भन्ने, हामी वेदलाई मान्छौँ भन्ने, वेद शब्द र वैदिक शब्द चाहिँ मुखमा झुन्ड्याएर हिँड्ने, तर व्यवहार त चाहिँ सिनको भाँच्न नचाहने, त्यो चरित्र त त्याग्नुपर्छ। अब हेर्नुहोस्, त्यो चरित्रबाट बाहिर निस्किनु पर्छ। आफूलाई वैदिक ठान्नुहुन्छ भने वेदका मन्त्रहरूले तपाईँलाई देखाएको त्यो बाटो, तपाईँलाई दिएको निर्देशन, तपाईँलाई दिएको सुझाव तपाईँले पालना गर्न सक्नु पर्यो नि।
अब तपाईँले ठ्याक्कै भन्नुहोस्, यो कोटिहोम, पशुपति कोटिहोम एक महिना अवधिसम्म चल्यो, समापन हुँदैछ, यो कति सफल कति असफल?
मैले भने त्यो तिथिको कुरा छोडिदिने हो भने बाँकी रूपले सफल हो,
100% सफल भयो कोटी होम?
100% सफल। जुन उद्देश्यले उनीहरूले आयोजना गरेका थिए त्यो उद्देश्यमा उनीहरू सफल भएका छन्। उद्देश्यमा सफल हुनु भनेकै कार्यक्रम सफल हुनु हो। अब विभिन्न मान्छेले यसलाई चाहिँ पैसा कमाउनलाई चाहिँ आयोजना गरे भने त भागवत लाउने नै पैसा कमाउनलाई हो। आजको दिनमा भागवत नै व्यवसाय हो।
तपाईँले तिनीहरूलाई सडक छापै भनिदिनु भयो नि विरोध गर्नेहरूलाई।
होइन, मैले त्यो चरित्रलाई सडक छाप भनेको जसले आज समर्थन गर्छ, भोलि विरोध गर्छ, फेरि पर्सि समर्थन गर्छ, त्यो चैते पारा किन देखाउनु?
हो। अँ अँ
एउटा अर्को चाहिँ एउटा आफ्नो विषयमा बस्नु पर्यो नि। जस्तो यो विषय शास्त्रसम्मत भएन कि भनेर चिन्ता पालेका केही मान्छे छन् जो सुरुदेखि विरोधमा बसिराखे, आलोचना गरिराखे, त उहाँहरू जस्तो आफ्नो अडानमा बस्न सक्ने क्षमता हुनु पर्यो नि त मान्छेमा। आज चाहिँ शास्त्रसम्मत भएन भने भोलिपल्ट चाहिँ सम्मान खानलाई दौडेर जाने, पर्सिपल्ट फेरि के कुरामा चित्त बुझ्दैन, फेरि विरोध गर्न थाल्ने, अनि त्यो चैते पारालाई नै मैले सडक छाप पारा भनेको, सडक छाप चरित्र भनेको एउटा कुरा। दोस्रो कुरा, पञ्चाङ्गको विषय थाहा छैन किन जान्ने बन्नु पर्यो? जस्तो मलाई आउँदैन त्यो पञ्चाङ्ग, मलाई आउँदैन, ज्योतिषको विषय मेरो विषय होइन, कर्मकाण्डको विषय मेरो विषय होइन, मलाई त्यो विषय थाहा छैन, मैले ठाडै त्यो विषयमा मलाई थाहा छैन भनेर हिँडिरहेको हुन्छु। जुन विषय मेरो विषय होइन त्यो विषयमा म ज्ञाता बन्न सुहाउँदैन नि। अब यहाँ त यस्ता यस्ता चैतेहरू देखिन थाले कि कर्मकाण्ड पनि थाहा छैन, ज्योतिष पनि थाहा छैन, ज्योतिष र कर्मकाण्डी पण्डित भन्दा बढ्ता जान्ने र विद्वान बनेर चाहिँ नि डाइलग हानिरहेका छन्, होइन? र तेस्रो कुरा के हो भन्दा ल विरोधीले विरोध गर्यो अरे, त विरोधले तपाईँको चाहिँ नि आयोजकलाई कतिको प्रेसर पर्यो त भन्ने कुरा हो नि। तपाईँको विरोधले कार्यक्रम असफल भयो कि सफल भयो कि त्यो पनि हेर्न पर्यो नि। त तपाईँको विरोधले त कार्यक्रमलाई कहीँ पनि केही पनि असर पुगेन, कार्यक्रम त आफ्नो ढङ्गले अगाडि बढ्दै गयो। र पैसा कमाउनलाई गर्यो भनेर विरोध गर्नेहरूले जातीय विभेद हटाउनलाई चाहिँ राम्रो काम गरेर समर्थन गर्दै हुन्थ्यो, त्यो समर्थन गरे पनि देखिएन। भनेपछि यो आलोचना पनि कस्तो भने स्वार्थ प्रेरित आलोचना भयो, निष्पक्ष आलोचना भएन।
अब एउटा कुरा तपाईँले जाति विभेद अन्त्य गर्नको लागि एउटा खुड्किला गर्यो, एक किसिमको क्रान्ति ल्यायो कोटिहोमले, त्यो बाहेक अरू के के लाभ दियो त यो पशुपति कोटिहोमले?
मैले भने नि बिउ रोप्दैको। पहिलो कुरा त सबसे ठुलो उपलब्धि मैले भने तपाईँलाई जातीय विभेद विरुद्ध उहाँहरूले जुन अन्तर्राष्ट्रिय रूपले म्यासेज प्रवाह गरिदिनु भएको छ त्यसको लागि वैदिक सनातन धर्ममा जातीय विभेद छैन भन्ने सबैले उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। अनि बल्ल आलोचना गर्ने मान्छेले पनि स्वस्थ मानसिकतामा बसेर आलोचना गरेको रहेछ, स्वार्थ प्रेरित नभइकन आलोचना गरेको रहेछ भन्ने कुरा सुहाउँछ, एउटा कुरा। दोस्रो कुरा, यदि तपाईँको शास्त्रमा विभेद छ, तपाईँको धर्मले विभेद गर्न अनुमति दिएको छ भने तपाईँले देखाउनु पर्यो कि कुन श्लोकले कुन मन्त्रले कहाँनिर विभेद गर्ने अनुमति दिएको छ, विभेदको प्रकृति के छ, विभेदको चरित्र के छ, विभेदको निर्माण कसरी गरेको छ त, त्यो कुरा देखाउनु पर्यो। र त्यो तपाईँको शास्त्रले देखाएको विभेदको चरित्र, स्वभाव, प्रकृति अथवा त्यसको निर्माण जुन छ त्योसँग तपाईँको समाजमा कायम रहेको विभेदको चरित्र चाहिँ मेल खान्छ कि खाँदैन त्यो पनि त हेर्नु पर्ला फेरि, होइन?
हो हो
अनि तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि महिलाहरूलाई पनि स्टेजमा राखेर उहाँहरूले एउटा सन्देश चाहिँ के दिनुभयो त भन्दाखेरि वैदिक धर्ममा महिलालाई पनि ज्ञानको बराबर अधिकार छ। हाम्रो धर्ममा हाम्रा पुराणकै कथाहरूलाई तपाईँले हेर्नुभयो भने ब्रह्माजीको आधा शरीर नर हो र आधा शरीर नारी हो भनेर भनेको छ।
हो।
भनेपछि हरेक धार्मिक अनुष्ठानमा जति पुरुषको हक छ त्यति नै महिलाको पनि हक छ भन्ने कुरा हो, होइन?
त्यो बिचमा उहाँहरूले वाचन गरेका विषयमा पनि विभिन्न विवादहरू निस्के होइन?
अब अब सुन, होइन, त्यो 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 एउटा चाहिँ नि अब कहीँनिर मान्छेको टेक्निकल मिस्टेक भइहाल्छ नि। अब हाड नभएको जिब्रो सबैले जन्मेदेखि मरुन्जेल मैले 100% शुद्ध बोलेको छु भन्ने मान्छे को भेटिन्छ र, होइन?
हो हो हो।
कि जिन्दगी म अपशब्द बोल्दिनँ भन्ने मान्छे भेटिनु पर्यो, जिन्दगी मैले शुद्ध शब्द बोलेको छु भन्ने भेटिनु पर्यो, जिन्दगी मैले कसैको खेदो खनेको छैन भन्नु पर्यो, जिन्दगी मैले कसैलाई नराम्रो सोचेको छैन, नराम्रो बोलेको छैन, नराम्रो गरेको छैन भन्नु पर्यो। त्यस्ता मान्छे त अहिलेको जमानामा त भेट्दै भेट्दैन। भनेपछि आफूमा भएका कमजोरीहरूलाई निहालेर मात्रै अर्काको आलोचना गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो क्या। हामी कति धेरै नेगेटिभ भइसक्यौँ नेपालीहरू भने अर्काको राम्रो पक्ष त हामी देख्दै देख्दैनौँ, देख्न पनि चाहँदैनौँ।
अर्को राम्रो पक्ष एउटा भनिदिनुहोस् त तपाईँले।
पख्नुहोस् न, म भन्दैछु नि, पहिला त नेपालीको चरित्रको कुरा गरौँ न। हामी यति नकारात्मक भएका छौँ कि अर्काको राम्रो पक्ष हामी देख्नै चाहँदैनौँ। हामी कस्तो अभ्यासबाट हुर्केर आएका मान्छे हौँ भने फलानोलाई चाहिँ समस्या परोस्, फलानोको घरमा दुःख आओस्, फलानोलाई सुखै नहोस्, फलानोको घरमा चाहिँ झैँ झगडा होस्, फलानो मरोस् भनेर हामी देउतालाई भाकल गर्न जाने मान्छे हो क्या। हामी त्यति नेगेटिभ मान्छे हौँ। हेर्नुहोस्, पहिला त यो समाजको मानसिकता बुझ्नु पऱ्यो नि। त्यो समाज त्यति चाहिँ नि गए गुज्रेको मानसिकताको समाज हो यो नेपाली समाज भनेको। फलानो मान्छे मरोस् भनेर देउता कहाँ भाकल गर्न जानेहरू, फलानोलाई चाहिँ समस्या पऱ्यो भने म चाहिँ नि फलानो चिज चढाउँछु भनेर देउतालाई चाहिँ नि घुस दिन जाने चरित्रका चाहिँ नि भ्रष्ट मानसिकताका मान्छे हामी हो। त्यसकारण मैले भनेको अर्काको राम्रो देख्न नचाहने, अर्काले राम्रो गरेको सुन्न नचाहने, अर्काले राम्रो गरेकोलाई राम्रो गर्यो भन्न नचाहने, खुट्टा तान्न चाहने, असफल बनाउन चाहने यो चरित्र छ। यो चरित्रबाट बाहिर निस्किन पर्यो। मान्छेले कहिले पनि के बुझ्नुपर्छ भने उसको मनमा जे छ बोलीमा पनि त्यही आउँछ क्या। त मनमा पाप बोकेको, मनमा चाहिँ नि घृणा बोकेको, मनमा चाहिँ नकारात्मकता बोकेको मान्छे एक दुईचोटि एक दुई दिन मिठो बोल्ला, त्यसपछि त्यो भित्रकै उकल्न थालिहाल्छ, भित्रकै बाहिर निकाल्न थालिहाल्छ हेर्नुहोस्, होइन? यी कुराहरू सुधारौँ क्या, सुधारौँ यी कुरा। अब त्यो चाहिँ अहिलेका नारी, अहिलेका महिलाहरू भन्दै फेरि त्यो चाहिँ कटाक्ष गर्नेहरूले अहिलेका पुरुष भनेर पनि त आफूलाई पनि त मूल्याङ्कन गर्नु पर्ला नि। हामी कतिको चाहिँ नि आफ्नो चाहिँ नि मर्यादामा बसेका छौँ भन्ने कुरा पनि ख्याल राख्नु पर्ला, होइन? त्यो तेस्रो म्यासेज चाहिँ उनीहरूले दिएको चाहिँ नि यो वैदिक धर्ममा रहेको लैङ्गिक समानताको कुरालाई दिएका हुन्, एकदम सुन्दर चाहिँ दिएको छ, होइन? अनि त्यसपछि मैले भने चौथो कुरा अब एउटा के सामाजिक कार्य गर्ने भनेर भनिरहेका थिए र यहाँनिर बुझ्नुपर्छ, मैले बारम्बार भनेको पनि छु, अहिलेको समयमा भागवत लाउने भनेको पैसा कमाउनलाई नै लाउने हो, व्यावसायिक उद्देश्यले नै भागवत लाउने, बिना व्यावसायिक उद्देश्यको भागवत कसैले लाउँदै लाउँदैन, कसैले लाएको छ भने देखाइदिए हुन्छ है। सार्वजनिक भागवतको कुरा गरे, घरभित्र त अब के के हुन्छन् नि त्यो, ती कुराहरू हुन् मुख्य मुख्य कुराहरू। म त फेरि त्यहाँ गएको छैन हेर्नुहोस्।
तपाईँ आफै किन उपस्थित हुनु भएन?
मलाई निमन्त्रणा पनि आएको हो, उहाँहरूले आउनुहोस् पनि भन्नुभएको। मैले उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि म अहिले त्यो स्टेजमा उक्लिने हैसियतको मान्छे बनिसकेको छैन, मेरो ज्ञानको दायराले भ्याउँदैन, मेरो अध्ययनको दायराले भ्याउँदैन। जुन दिन मलाई म परिपक्व भएँ, मेरो अब मैले चाहिँ नि एउटा धार्मिक विशाल धार्मिक अनुष्ठान भइरहेको मञ्चमा गएर बोल्न सक्छु, अब मेरो हैसियत बन्यो भन्ने महसुस हुन्छ, त्यो दिन चाहिँ म आउँछु भनेर भने मैले। उहाँहरूले आउनुहोस्, अस्तिसम्म पनि हिजोसम्म पनि आउनुहोस् आउनुहोस् भनिराख्नु भएको थियो। म आफूले आफैलाई त्यहाँ उभिन अयोग्य देखेर म नगए, सत्य कुरा।
अयोग्य पात्र हो तपाईँ त्यहाँ उक्लिनको लागि?
होइन, अब हुन्छ एउटा अध्ययनको पाटो हुन्छ। जब मलाई मेरो अध्ययन पूर्ण भइसक्यो भन्ने कुरा विश्वास छैन, मैले अझ अध्ययन गर्नुपर्छ, मैले अझै निखारिनुपर्छ, मेरा कमी कमजोरी धेरै छन्, मैले ती सबै चिजलाई सुधार्दै हिँड्नुपर्छ भन्ने कुरा त्यो मेरो मनमा त अहिलेसम्म छ नि त हो। त्यो चिजलाई मैले नजितेसम्म, त्यो चिजमा म परिपक्व नभएसम्म मलाई चाहिँ यो धार्मिक मञ्चहरूमा गएर अभिव्यक्ति दिनुपर्छ जस्तो लाग्दैन। अब विगतका केही धार्मिक कार्यक्रमहरूमा गइयो, बोलियो पनि होला, तर मलाई चाहिँ त्यो सन्तुष्टि चाहिँ भएन, आफैलाई सन्तुष्टि भएन। त्यसकारण अब आफैलाई सन्तुष्टि नहुने गरी कुनै धार्मिक अनुष्ठानमा जानु र अभिव्यक्ति दिनु चाहिँ अब मलाई चाहिँ त्यो अहिले चाहिँ अनुपयुक्त लाग्छ।
यसबाट कुनै त्यस्तो कोटिहोमले हानि नोक्सानी गर्यो समाजलाई अथवा राष्ट्रलाई अथवा चाहिँ कुनै व्यक्तिलाई त्यस्तो लाग्छ?
अब त्यो भविष्यले हैन, भविष्यले देखाउने कुरा हो।
बेफाइदाको कुरा अथवा चाहिँ
तर एउटा कुरा के छ भने हामीले चाहिँ प्रार्थनाहरू गर्ने हो क्या, हामीले चाहिँ अब भगवान्सँग कामना गर्ने हो कि यस्तो चिज होस् है भनेर, हैन। जस्तो तपाईँको वेदका जति पनि मन्त्रहरू छन् त्यहाँ सबैमा कामना त गरिएको छ नि, विश्वमा शान्ति होस्, पृथ्वीमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस्, वनस्पतिमा शान्ति होस्, अग्निमा शान्ति होस्, जलमा शान्ति होस्, वायुमा शान्ति होस्, सबैतिर शान्ति होस् भनेर शान्तिको कामना गरेको छ भने हामीले कामना गर्ने हो। सामूहिक कामनाहरूले परिणाम पनि ल्याउँछ। यो देशको जति जनसङ्ख्या छ यो पुरै जनसङ्ख्याले सधैँभरि राम्रो कुरा सोच्ने हो, सकारात्मक कुराहरू सोच्ने हो, कमी कमजोरीलाई सच्याउँछु भनेर हिँड्ने हो भने देश आफै पोजिटिभ भाइब्सले काम गर्दै गर्दै गएर चाहिँ सकारात्मकतातिर जान्छ। अब हामी बिहानदेखि बेलुकासम्म नकारात्मकता डुबेका छौँ, टाउकोदेखि खुट्टासम्म नकारात्मकतामा डुबेका छौँ, अनि आफू सुध्रिन चाहने, आफूलाई आत्ममूल्याङ्कन नगर्ने, अर्कालाई लेक्चर हान्नु परेको छ, अर्कालाई सुधार्नु परेको छ, आफू बिग्रेको बिग्रेछ, आफू भत्केको भत्केछ, अर्कालाई चाहिँ नि तैँले यस्तो गरिस्, तैँले त्यस्तो गरिस्, तैँले यो बोलिस्, तैँले त्यो बोलिस् भनेर चाहिँ कोट्याउँदै बस्नु परेको छ भने यसले चाहिँ हुँदैन। पहिलो कुरा आफू आफैमा आत्ममूल्याङ्कनबाट जाँचिएर बाहिर निस्किनुपर्छ। आलोचनाका प्राविधिक पक्ष छन्, विज्ञहरूले जानुन्। त्योभन्दा पर गएर दोस्रो कुरा भनेको भागवत लाउने व्यावसायिकताका लागि आजको दिनमा त्यो कुरै ठुलो कुरा होइन। विजय कृष्णमूर्तिजी महाराजले कुनै अपराध गरे होइन, सबले गरिरहेको, जति पनि भागवत लागिरहेछ अहिले सार्वजनिक रूपमा के का लागि लागिरहेछन् त?
स्वाभाविक हो त्यो।
पैसा सङ्कलनलाई गरेर लागिरहेछन्। त अरूले पैसा सङ्कलन गर्दा ठिक हुने, विजय कृष्णजी चाहिँ गलत हुने भन्ने त्यो दुई जिब्रे कुरा चाहिँ म गर्न चाहदिनँ, होइन। अरूको ठिक उहाँको गलत भनेर म चाहिँ त्यो स्वार्थी तरिकाले हेर्न चाहदिनँ। क्षमताले गर्ने कुरा हो। मैले पहिला पनि भनेको छु, कसैले 2 करोड नाफा कमाउला, कसैले 10 करोड नाफा कमाउला, त्यो त तपाईँले कसरी आयोजना गर्नुभयो, कति प्रचार गर्नुभयो, कति मान्छेलाई आकर्षित गर्न सक्नुभयो, कुन तरिकाले तपाईँले सञ्चालन गर्नुभयो, त्यो तपाईँको क्षमतामा, म्यानेजमेन्ट क्षमतामा भर पर्ने कुरा होइन।
हो।
अनि त्यसपछि जब यति ठुलो म्यासेज तपाईँले दिन सफल हुनुभएको छ भने त्यो चिजलाई धन्यवाद भन्नुहोस् न। तपाईँको देशको प्रधानमन्त्रीले गर्न नसकेका काम हो, तपाईँको देशका राजनीतिक दलले गर्न नसकेको काम हो, तपाईँको देशका अगुवाहरूले गर्न नसकेको काम हो, जातीय विभेद हटाउँछु भन्दै हिँडिराखेकाहरूले गर्न नसकेको काम हो। विजय कृष्णजीको आलोचना गर्नेहरूले नै यो विषयमा चाहिँ सशक्त रूपले आवाज देशभरि सञ्चार गर्न नसकिरहेको अवस्था थियो। उहाँले बोल्दै नबोलिकन एकैचोटि एकै झट्कामा म्यासेज पुर्याइदिनु भयो देशभरि। यसको लागि धन्यवाद भन्नुहोस् न। अब यसमा पनि खोट लाउन थाल्ने, यसमा पनि खुट्टा तान्न थाल्ने, यसमा पनि तपाईँले कमी कमजोरी देखाउन थाल्ने, यसरी हुँदैन भन्न थाल्ने, गाली गर्न थाल्ने, आलोचना गर्न थाल्ने हो भने सही बाटो के हो त? सही बाटो पनि देखाइदिनु पर्यो नि त। यसरी हट्दैन भने कसरी हट्ने हो देखाइदिनु पर्यो, यसरी हुँदैन भने कसरी हुन्छ देखाइदिनु पर्यो।
जस्तो कतिपयले चाहिँ अब यहाँ धर्मको कुरा र मुलुक धर्मनिरपेक्ष भएको हिसाबले चाहिँ त्यहाँ अब गणतान्त्रिक व्यवस्था छ देशमा, त्यो विषयका गणतन्त्र ल्याउनलाई भूमिका खेलेका नेताहरूको उपस्थिति पनि त्यहाँ देखियो।
होइन, यहाँ कस्तो भने सुन्नुहोस्, आलोचना गर्ने
त्यसलाई पनि कतिपयले चाहिँ अनौठो शैलीले हेरे। तपाईँले कसरी हेर्नुहुन्छ?
होइन,
यो पनि एक किसिमको चाहिँ जागरण नै हो, धार्मिक जागरण नै हो।
कसैलाई अतिथि बोलाएर अतिथिको रूपमा बोलाउनु त्यो आयोजकको आफ्नो बुझाइको कुरा हो, आयोजकको आफ्नो स्वनिर्णयको कुरा हो, होइन। ती कमी कमजोरी कोट्याउनलाई र आलोचना गर्नलाई एउटा वर्ग तमतयार भएर बसेको छ, त्यो जिम्मा त्यो वर्गलाई छोडिदिनुहोस्। मैले बुझेको कुरा के हो भन्दाखेरि वैदिक सनातन धर्ममा गणतन्त्रको व्यवस्था छैन, मैले यति बुझेको छु। वैदिक सनातन धर्ममा राष्ट्रपति प्रणालीको व्यवस्था छैन, प्रावधान छैन, मैले बुझेको कुरा त्यो हो। वेदका मन्त्रहरूमा राजाको सम्झना गरिएको छ, वेदका मन्त्रहरूमा राजाको चाहिँ कर्तव्य यो भनिएको छ, वेदका मन्त्रमा राजाले यसरी शासन गर्नु भनिएको छ, रामायण र महाभारतका कथाहरूमा पनि राजालाई नै सुझाव दिएको, राजधर्मको कुरा गरेको छ, राष्ट्रपति धर्मको कुरा गरेको छैन। मनुस्मृतिले राजाको चरित्र र गुणको र कर्मको कुरा गरेको छ, राष्ट्रपतिको चरित्र गुण र कर्मको कुरो गरेको छैन। हाम्रो व्यवस्थामा सर्वोत्तम व्यवस्था भनेको राज संस्थाको व्यवस्था हो। अब आजका दिनमा कतिपय आफूलाई हिन्दू भन्नेहरूले यो कुरा पचाउन सक्दैनन् भने त्यो मेरो गल्ती होइन। तपाईँलाई आजको दिनमा शास्त्रका कुरा उहिलेका कुरा हुन्, खुइलेर गए भन्ने लाग्छ भने तपाईँ शास्त्र जलाइदिनुहोस्, म त्यसमा पनि विरोध गर्दिनँ। तर मेरो शास्त्रले राजा चिनेको छ, त्यसकारण मैले राजा चिन्छु। मेरो शास्त्रले राजालाई राष्ट्रको अभिभावक भन्छ, त्यही भएर मैले पनि राजालाई राष्ट्रको अभिभावक भन्छु, होइन। अब गणतान्त्रिक व्यक्ति, गणतान्त्रिक यो, गणतान्त्रिक त्यो, त्यो उनीहरूको बुझेको कुरा भयो कि कति कुरामा उनीहरू सही हुन सक्छन्, कति कुरामा उनीहरू गलत पनि त हुन सक्छन् नि, होइन। आज देशको जुन हालत छ यो हेर्दा त उनीहरू गलत रहेछन् भन्ने कुरो त प्रमाणित हुन्छ नि त। त कुरो के हो त भन्दा कुरो तपाईँको शास्त्रले कुन व्यवस्था चिनेको छ भन्ने हो। र यहाँको तन्त्र परम्पराले चिनेको पनि राज संस्था हो, राजा चिनेको हो नि, राष्ट्रपति चिनेको होइन, राष्ट्रपति प्रणाली चिनेको होइन यहाँको तन्त्र परम्पराले। हो ती कुराहरू अब बेसिक कुराहरू नि, बेसिक कुराहरू चाहिँ बुझिराख्नुपर्छ क्या सबैले।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यति नै।
हस्, धेरै धेरै धन्यवाद।